माडकुवा नै उसलाई जसरी बोलाउनु पर्यो।
होइन रहेछ। यहाँ उयो बाइकको लागिहाल्छ नि अगाडि यार। खोल्दैन। एक साइड लिने हो कि?
दाजु कता हो? अनि मेरियटमा कोही छ तपाईँहरूको? ए नभए त मेरो कोही छैन क्या, त्यही भएर भने। ए ल ल त ल, त्यसमा त भइगयो।
त्यो चिया कसले मगाएको थियो?
ए चियावाला चियावाला।
अहिले
घडाङ लिएर जानु, त्यसको लागि धन्यवाद।
अस्तिले गोली हाल्यो नि कताबाट बोल्नु दुईटा गेटतिर विभाजित हो कि।
ए खोलि नै गरि नै सक्यो।
हुन प्रधानमन्त्रीतिर निस्किन्छ।
उसलाई के को
अरू गाली गरे होइन, त्यसपछि यिनीहरूलाई अघि मसँग सन्किसक्यो अघि नै।
भाषण दिनुपर्छ। भाषण दिँदाखेरि चाहिँ तपाईँहरू पत्रकार तपाईँहरू नहुनु भए भए हुन्छ कि।
गाडी देखाएको हो कि?
दर्शकहरू, यति बेला हामी काठमाडौँको मेरियट होटलमा आइपुगेका छौँ, जहाँ तपाईँले देख्न सक्नुहुन्छ आज प्रधानमन्त्री केपी शर्मा ओली र उहाँका पार्टीका अर्का वरिष्ठ नेता माधवकुमार नेपालबीच अहिले वार्ता भइरहेको छ। वार्ता सघन छ भन्ने सूचना हामीले प्राप्त गरेका छौँ, तर वार्तामा आज के कस्तो विषयवस्तुहरू उठाइएको छ र यो वार्ता सहमति नजिक पुग्छ कि पुग्दैन भन्ने विषयमा अहिले पनि हामी जानकार छैनौँ। त्यसैले हामीले यहाँलाई के मात्र भन्न सक्छौँ भने खास गरी सत्तारूढ नेकपा एमाले भित्र जुन किसिमको विवाद देखिएको छ फागुन 23 यता, त्यो विवाद उत्कर्षमा छ र त्यो विवादका कारणले गर्दा अब पार्टी फुटको नजिक छ भन्ने थुप्रै अनुमानहरू भइरहेका छन् र त्यसका केही प्रमाणहरू पनि सार्वजनिक भइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधवकुमार नेपाल, त्यसै गरी झलनाथ खनाल पक्षबीच जुन किसिमको विवाद उत्पन्न भयो पछिल्लो समय, त्यसले अब के गर्छ त, कसरी चाहिँ एमाले अगाडि बढ्ला भन्ने विषय सबैका लागि चाहिँ एउटा जानकारीमूलक बन्न खोजी गरिरहेको छ। र यसमा चाहिँ हामी तपाईँलाई आज यो वार्ता खास गरी प्रधानमन्त्री केपी शर्मा ओली र माधवकुमार नेपाल बीचको वार्ता के कसरी अगाडि बढ्छ त्यसबारे जानकारी दिने कोसिस गर्दैछौँ। हामीले पाएको सूचना अनुसार अघि साँझ 5:30 बजेदेखि यहाँ ओली र नेपाल पक्षबीच 1 to 1 वार्ता भइरहेको छ। वार्ता पछिल्लो विवादमा केन्द्रित छ भन्ने अनुमान हामीले सहजै गर्न सक्छौँ, तर वास्तवमा उनीहरूबीच के कस्तो छलफल भएको छ, उनीहरू बीचमा चाहिँ अब सहमतिको प्रयास भएको छ कि छैन भन्ने विषयमा यहाँलाई हामी एकैछिनपछि सुनाउने देखाउने कोसिस गर्छौँ। हामी वार्ता सकिएपछि यो वार्तामा के कस्तो चाहिँ सहमति आउला अथवा विवादमै सीमित होला, त्यो विषयमा हामी तपाईँलाई जानकारी दिने कोसिस गर्छौँ। तपाईँले हेर्दै गर्नुहोला।
कुराहरू उठ्दै अगाडि बढिरहेका बेला
दर्शकहरू, प्रधानमन्त्री केपी शर्मा ओली र माधवकुमार नेपाल बीचको वार्ता सकिएको भन्ने सूचना हामीले प्रारम्भिक रूपमा प्राप्त गरेको छौँ, तर अब यो वार्तामा के कस्तो सहमति भयो त्यसबारे यहाँहरूलाई जानकारी दिने हामी कोसिस गर्दैछौँ।
थोरै उता जानु पर्ला हजुर, थोरै थोरै उतापट्टि, थोरै थोरै हजुर, त्यहाँ पनि थोरै उतापट्टि, साइड साइड यता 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 बाटो हुन्छ।
भन भाइ। म सिधै यहाँ आएर बस्दै गर्न।
राजधानीको मेरियट होटलमा नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधवकुमार नेपालबीच वार्ता भएको र त्यो वार्ता भर्खरै मात्र सकिएको यहाँ देख्न सकिन्छ र प्रधानमन्त्री केपी शर्मा ओली गइ पनि सक्नु भएको छ। अब हामीले प्रतिक्रिया लिने कोसिस गर्दैछौँ कि यो वार्तामा वास्तवमा के भयो, जुन किसिमको विवाद नेकपा एमालेमा देखिएको थियो त्यो विवाद समाधानका लागि के प्रयास भयो त्यसबारे हामीले प्रतिक्रिया लिने कोसिस गर्दैछौँ। केही प्रतिनिधिहरूलाई हामीले देखेको पनि छौँ
उहाँसँग प्रतिक्रिया 1 to 1 वार्ता भएका कारण
र यो वार्तामा सहभागी हुनुभएका वरिष्ठ नेता माधवकुमार नेपाल आइ पनि सक्नु भएको छ।
प्रतिक्रिया लिने प्रयास गर्नेछौँ।
वरिष्ठ नेता माधवकुमार नेपाल हाम्रो सामु आइपुग्नु भएको छ।
केही भनिदिनु पऱ्यो कमरेड, केही त भनिदिनु पऱ्यो कमरेड,
यो वार्तामा के भयो त्यसमा अलिकति मात्रै जानकारी दिनुहोस् न, थोरै थोरै प्रतिक्रिया दिनुहोस् न प्लिज।
अलिकति मात्रै। प्रतिक्रिया
अलिक तपाईँ
केही त भनिदिनु।
दर्शकहरू, यहाँले देखिहाल्नुभयो भर्खरै मात्र नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र माधवकुमार नेपालबीच भएको वार्ता।
होइन,
भित्र दुईजना नेता
होइन, के इस्युमा वार्ता भयो, केही त भयो होला नि त।
1 to 1 वार्तामा केही कुराहरू त होला नि त, के भयो होला?
उहाँ मोती डुगर हुनुहुन्छ।
थाहै भएन हामीलाई, आइडिया
केही कुराहरू त अलिकति होला नि,
यो भेटघाटको चाँदो पाँदो तपाईँले मिलाउनु भएको हो?
आफै मिलेको, हामी कहाँबाट
जस तपाईँले मिलाउनु भयो भन्ने चर्चा छ बाहिर, होइन?
छैन। भगवान् भगवान् त म त बाहिर आएको। राम्रो छ, जे होस् यो यदि दुई ठुला नेताहरू मिल्यो भने देशको लागि पनि सबैको लागि राम्रो हुन्छ।
केही सङ्केत त पाउनुभयो होला नि।
वार्तामा तपाईँ बस्नुभयो कि भएन?
तपाईँ वार्तामा हुनुहुन्थ्यो, भित्र उहाँ संवादमा हुनुहुन्थ्यो।
तपाईँ बस्नु भएन है? केही सङ्केत पाउनुभयो वार्ता कसरी अगाडि बढ्यो?
यहाँ त अब दुईजना दुईजना निस्किँदाखेरि यसो प्रफुल्ल मुद्रामा, खुसी मुद्रामा निस्केको तपाईँहरूले पनि हेर्नुभयो।
सङ्केत मात्रै।
सङ्केत चाहिँ राम्रै जस्तो देखिएको छ, अब राम्रै हुन्छ होला। दुईजना हाम्रो मेच्योर्ड नेता, एकदम यत्रो ठुलो वरिष्ठ नेताहरू हुनुहुन्छ, दुईजनाले वर्षौँ सँगै काम गरेको हो, यो राम्रो हुनुपर्ने हो जस्तो लागिरहेछ। तर यो एउटा मतलब राम्रो सुरुवात भएको हो।
भनेपछि तपाईँ एमाले मिलाउन लाग्नु भएको छ?
मैले लागेको होइन बाबा, म त दर्शक भएर आएको तपाईँहरू जस्तो।
आजको भेटघाटको माहौल मिलाइदिनु भएको तपाईँले हो कि?
है होइन होइन, म दर्शक भएर आएको।
भनेको उहाँहरूको प्रसन्नता हेर्दा केही सकारात्मक छ जस्तो लाग्यो यहाँलाई।
अलिक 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 राम्रो मुद्रामा हुनुहुन्थ्यो दुईजनै, तनावरहित जस्तो देखिनुभयो।
भर्खरै प्रधानमन्त्रीका
के बनाइराखेको थिएन त अहिले?
सल्लाहकार हो।
होइन, बनाइराखेको नि त।
वार्ता भयो भन्ने बारेमा छलफलमा हुनुहुन्थ्यो। हामी देख्न सक्छौँ दुईटै प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेता माधव नेपाल वान टु वान वार्ता सकेर।
दर्शकहरू, हामीले केपी शर्मा ओली र माधवकुमार नेपाल बीच भएको वार्ताको बारेमा जानकारी दिने कोसिस गरिरहेका थियौँ, तर वार्तामा सहभागी हुनुभएका दुवै नेता मेरियट होटलबाट यति बेला बाहिर सक्नु भएको छ र दुई खाले खालको प्रतिक्रियाहरू आएका छन्। माधवकुमार नेपालले यो वार्ताको बारेमा कुनै पनि जानकारी दिने प्रयास गर्नु भएन। सञ्चारकर्मी पत्रकारहरूले वार्तामा के भयो भन्ने जिज्ञासा राख्दै गर्दा उहाँले आफ्ना साथीहरूसँग सल्लाह गरेर मात्रै बोल्छु भन्ने अडान लिनुभयो र उहाँ बाहिरिनु भएको छ। त्यसै गरी हामीले यो मेरियट होटलमा प्रधानमन्त्रीका आर्थिक सल्लाहकार मोती दुगडलाई भेटेका थियौँ र उहाँले के भन्दै हुनुहुन्थ्यो भने यो आजको वार्तामा प्रधानमन्त्री केपी शर्मा ओली र माधवकुमार नेपाल बीचको वार्तामा खास गरी उहाँ वार्ता सकिसकेपछि बाहिर निस्किँदै गर्दा उहाँहरू प्रफुल्लित मुडमा हुनुहुन्थ्यो, त्यस कारणले गर्दाखेरि वार्ता चाहिँ सकारात्मक भयो होला भन्ने मैले अनुमान गर्न सक्छु भन्ने खालको प्रतिक्रिया दिनुभएको छ। वास्तवमा आज वैशाखको 8 गते नेकपा एमालेमा जुन किसिमको विवाद देखिएको थियो फागुन 23 गते भन्दा यताको त्यो विवाद समाधानमा दुवै नेताहरूले आज प्रयास गरेको बुझिन्छ बाहिरबाट हेर्दाखेरि। तर विवाद यति जटिल बनेको छ कि पार्टी फुटको सङ्घारमा पुगेको छ र पार्टीलाई कसरी बचाउने भन्ने प्रयासमा आज दिनभरि नेकपा एमालेका नेताहरू लागेको पनि देखिन्छ। आज दिउँसो खास गरी असन्तुष्ट पक्षका नेता योगेश भट्टराईले बालुवाटारमा गएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेको र प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टी विवादमा लचिलो बन्न र पार्टीलाई एक बनाउनको लागि भूमिका खेल्न आग्रह गर्नुभएको भन्ने सूचना हामीले दिउँसै प्राप्त गरेका थियौँ। त्यस लगतै दिउँसो असन्तुष्ट पक्षकै माधवकुमार नेपाल, झलनाथ खनाल, त्यसै गरी वामदेव गौतम बीच पनि यही सेरोफेरोमा छलफल भएको र त्यस लगतै प्रधानमन्त्री केपी शर्मा ओली र माधवकुमार नेपाल बीच यो वार्ता भएको भनिएको थियो। र वास्तवमा आजको झन्डै झन्डै 2.5 घन्टाको यो वार्तामा ओली र नेपाल बीच वास्तवमा के कुरा भयो भन्ने कुरा चाहिँ अहिलेसम्म बाहिर आउन सकेको छैन। तर के बुझ्न सकिन्छ भने नेकपा एमाले फुटको सङ्घारमा छ र यसलाई कसरी बचाउने भन्नेमा प्रयास भएको हो भन्ने चाहिँ बुझ्न सकिन्छ। तर अब बाँकी कुरा यहाँलाई हामी जानकारी दिने कोसिस गर्नेछौँ। अहिलेलाई भने यति नै।